हेलो नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला हैन। आज चाहिँ मेरो परिवार हामी सबैजना पाथिभरा आमाको दर्शन गर्न जाँदैछौँ हैन। किन जाँदैछौँ भन्दाखेरि चाहिँ आज हाम्रो कान्छी महारानीको चाहिँ जन्मदिन परेको छ। उसको पहिलो जन्मदिन, आज ऊ 1 वर्ष पुगेकी छिन् हैन। चाहिँ मेरो जेठी छोरी अनि अलिक पर बसेकी छिन् मेरो माइली छोरी चाहिँ। अनि त्यस पछाडि उहाँ हेर्नु न बाबा छोरी चाहिँ के खेलेको, त्यस्तो बाबालाई के हेरे गर्छिन्। उसको फेभरेट, उसको सबैभन्दा फेभरेटै उसको बाबा हो क्या। बाबासँग छिन् भने मसँग पनि आउँदैनन् क्या, उसलाई मम्मी पनि चाहिँदैन, उसको बाबा भनेपछि त्यस्तो बाबा छोरीको चाहिँ त्यस्तो राम्रो बन्डिङ मिल्छ क्या। बाहिर हेर्नु न आज चाहिँ कस्तो पानी परिरहेछ होइन। अनि आज चाहिँ बिहानदेखि नै पानी परिरहेको थियो। अनि ला भगवान्, हामी त उहाँ पुगेर पानी पूजा गर्न पाउँदैनौँ होला, छाता पनि ल्याउनै बिर्स्यौँ, भगवान् पानी चाहिँ रोकियोस् भन्दै थियौँ क्या। फेरि पूर्वको बाटोहरू न कस्तो नराम्रो फ्याट्याङ र फुटुङ छ क्या। अनि हेर्नु त अब हामी ठिक्क पुग्यौँ होइन, पानी परेको छैन त्यहाँ, ल हेर्नुहोस् त पानी रोक्यो क्या। कति मजाले आमाले ठक्क सबै भक्तजनको कुरा सुनिदिनु भयो क्या। आउन भन्छु म चाहिँ, उहाँ न छोरीहरू चाहिँ बाबाले उनीहरूको क्या कतिखेर निस्किनुहुन्छ भनेर तिनटै छोरीको चाहिँ प्यारीहरू क्या बाबा चाहिँ। अनि त्यस पछाडि त्यही क्रममा चाहिँ म सामग्रीहरू ठिक्क पार्छु अनि आऊ पूजा गर्न भनेर चाहिँ म मेरो यो क्यामेरा चाहिँ छोरीलाई दिन्छु क्या, त्यो भिडियो बनाऊ है भन्छु। अनि चाहिँ म जता जता जान्छु त्यतै ततै पछि पछि आउँदो रहेछन् क्या। भिडियोहरू नि त मलाई निकालेको पछि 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 आउँछिन्। अनि त्यस पछाडि म त्यहाँनिर ढोक्छु ओर्छु अनि भित्र पस्छु होइन। त्यही क्रममा चाहिँ मेरो हस्बेन्डले एकदम घन्टी बजाइराख्नु भएको छ कि, किनभने हाम्रो जो विशेष जन्मदिनको आएको कान्छी महारानी चाहिँ निदाइदिनु भएको छ क्या। अनि त्यही क्रममा चाहिँ हामी सिँढी चढ्ने क्रममा चाहिँ मेरो छोरी के भन्छन्, माइली छोरी पनि डर लाग्छ मलाई त डर लाग्छ भन्दै उहाँ बाबालाई समात्दैछन्। अझै पनि हाम्रो कान्छी महारानी उठेकी छैन। अनि फेरि म पूजा गर्न थाल्छु अनि छोरी भिडियो बनाइदेऊ ल भन्छु। अनि म जता जता जान्छु मेरो छोरीको चाहिँ फेरि भिडियो बनाउने स्टाइल त्यता त्यतै पछि पछि कुद्छिन् होइन। अनि त्यो उहाँ हेर्नु न खोपको लागि निकालेर के के हो के के हो भिडियो गर्न। अनि त्यस पछाडि त्यतिकै क्रममा चाहिँ मेरो कान्छी छोरी उठ्छिन् क्या। अनि कान्छी छोरी उठिसके पछाडि चाहिँ बाबाले उसलाई लगेर पाथिभरा आमाको पाउ दर्शन गराउनुहुन्छ। अनि पाउ दर्शन गराइसकेपछि म पनि गर्छु होइन।
यताले यो यताले
अनि गरिसकेपछि अब लु हेर्नु त मेरो हस्बेन्डको हातमा मोबाइल पऱ्यो।
दिनु नि
अनि यसो भिडियो बनाउनुहुन्छ, मेरो महारानी हेर्नु न उठेर। अनि त्यस पछाडि एकजना सिस्टरलाई भेट्नुहुन्छ क्या उहाँले, अनि रिक्वेस्ट गर्नुहुन्छ
यहाँबाट छिटो हुन्छ, सबै देखिन्छ।
हामी चारजनाको फोटो खिचिदिनु न भनेर रिक्वेस्ट गर्नुहुँदै रहेछ क्या। अनि उहाँले पनि हुन्छ भनेर, उहाँलाई भिडियो आउँछ भन्ने थाहा हुँदैन नि त, बनाइदिनुहुन्छ। भिडियो कट पनि गर्न मन लागेन क्या। हामी चारैजना हेर्नु न कस्तो मजाले फ्रेममा आएको रहेछौँ क्या। अनि त्यस पछाडि हाम्रो पुग्लीलाई चाहिँ बाबाले यता हेर भन्दै हुन्छ।
ले ट्राई गर,
अनि मेरो छोरीलाई चाहिँ त्यहाँ गएर हेरेदेखिको दानपेटिकामा पैसा हाल्न मन लागेको क्या। अनि मागिरहेको थिएँ, अनि मैले दिएँ, अनि हालेर उनीहरू खुसी भयो क्या।
यता हेर।
अनि त्यस पछाडि म पूजा गर्न थालेँ होइन। मेरो हस्बेन्डले चाहिँ भिडियो बनाइदिनु भएको रहेछ। अनि म अब पूजा गर्न थालेँ आफ्नै सुरमा। अनि घरिघरि यता हेर यता हेर भन्नुहुन्छ मेरो हस्बेन्ड। पूजा गर्ने बेलामा कसले टाउको घुमाउँछ होइन। फेरि उहाँ फ्यामिली निकाल्नु हुँदो रहेछ होइन। अनि यो आमाको दर्शन गर्न चाहिँ होइन आउने भनिरहेको थिएँ क्या मैले होइन। कति त्यो बाटो हिँड्छु नि त, मेरो घर सुनसरी हो अनि मेरो माइत झापा हो। त्यो बाटो जाँदाखेरि म जहिले आमालाई भन्छु क्या म आउँछु आउँछु भन्छु होइन।
लु ऋषि अलिकता जान, अलिकता जा, बुई बोक्ला,
कस्तो जुरेकै थिएन क्या। तर आज हेर्नु न, आजको विशेष दिन हाम्रो कान्छी छोरी हाम्रो घरमा आगमन भएको दिन चाहिँ हामीलाई कस्तो मजाले जुरेको क्या यहाँनिर आउन भनेर।
अलिकता जा, त्यहाँ मन्दिरको छेउमा
सोचेको पनि थिइनँ मैले आउँछु भनेर, तर एक्कासी सोच आयो क्या दिमागमा, अँ साँच्चै म त त्यहाँ लग्छु आमाकोमा दर्शन गराउँछु आज, जस्तो सुकै भए पनि पहिलो वर्ष हो नि त, उसको पहिलो बर्थडे हो क्या। अनि त्यस पछाडि लगेर दर्शन गराउँछु भनेर चाहिँ अनि मैले लिएर आएको होइन। अनि अब मेरो बुढाले चाहिँ त्यहाँको सबै भ्यू देखाइदिँदै हुनुहुँदो रहेछ होइन। त्यहाँनिर पाथिभरा आमाको वरिपरिको भ्युजहरूलाई देखाइदिँदै हुनुहुन्छ। घरिघरि यता हामीतिर पनि घुमाउनु हुँदो रहेछ होइन। अनि उहाँ हेर्नु न तिनजना चाहिँ छोरीहरू
छैन, मम्मीसँग छ हौ खुजुरा पैसा
सपना जस्तै लाग्छ मलाई, हिजो अस्ति जस्तो लाग्छ, आफै कुद्दै खेल्दै गरेको अहिले आफ्नै तिनवटा छोरी देख्दाखेरि है राम सपनै हो जस्तो लाग्छ क्या मलाई त।
लाउ न छोरी बहिनी बोक भन्छु, बहिनी के गर्छिन् गर्छिन्, अनि लगेर बोक्छिन्। अनि त्यस पछाडि पूजापाठ गर्छौँ हामी होइन। अनि फर्किने क्रममा फेरि एकजना सिस्टरलाई रिक्वेस्ट गरेर भिडियो बनाउन लाउँछौँ क्या। अनि भिडियो सिडियो बनाउँछौँ ओर्छौँ। अनि त्यस पछाडि बाटो हेर्नु न, घर फर्किने क्रममा त्यहाँ गाडी रुन्दैछ।
सानी
अब त्यो छोरीहरूको फेस हेर्नु न आमा, एक्सप्रेसन, स्कुल जानुपर्छ भनेर क्या स्याड भइदिएको फेरि होइन।
पूजा गरेर गलेर बसेथे सानीहरू त।
अनि स्याड नहो अब जानुपर्छ भनेर अनि फेरि उनीहरूलाई पनि भिडियो सिडियो बनाएर लिएर आउँछु।
घुमाल।
Thanks for watching.